दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकमा चर्चाको विषय न्यायालय पनि बनेको छ। न्यायालय विवादमा छ, प्रधान न्यायाधीशज्यू विवादमा हुनुहुन्छ र सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको इजलास क्रमशः बहिष्कार गर्न थालेका छन् र यसले अन्ततः न्यायालयको मर्यादामा नै थुप्रै प्रश्नहरू उठाएको छ र यसको भविष्य के होला एउटा चिन्ताको विषय बनेको छ। यति मात्र होइन, नेपाल बार एसोसिएसनमा पनि सर्वोच्चको विवादको सङ्केतहरू त्यहाँ पनि देखिएका छन् र त्यसका सङ्केतहरूले गर्दा उसले आगामी दिनमा निर्वाह गर्नुपर्ने भूमिकाका सम्बन्धमा पनि थुप्रै प्रश्न उठेका छन्। आज हामी यसैमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव खम्मबहादुर खाती। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो विवाद लामो रहेन, सर्वोच्चमा विवाद छ भन्नुपर्ने कुरा नयाँ भएन, यो पुरानै भयो। तर पछिल्लो समयमा जुन हिसाबले प्रधान न्यायाधीशले तोकेका इजलासहरू नै त्यहाँका न्यायाधीशहरूले एकपछि अर्को गर्दै अझ समूहगत रूपमा बहिष्कार गर्न थाल्यो र नेपाल बार एसोसिएसनले पनि आफ्नो स्टेटमेन्ट जारी गर्दै एउटा पोजिसन पनि लियो, तर त्यो पोजिसन लिँदाखेरि पनि बार एसोसिएसनमा पनि केही विवाद देखियो। यो सबै कुरालाई सोलोडोलो रूपमा कसरी लिनुभएको छ तपाईँहरूले?
नेपालको न्यायिक इतिहासमै यो पहिलो घटना हो जुन घटना चाहिँ घटना हुँदैन थियो र त्यो घट्यो। र समय र सन्दर्भिक विषयको सन्दर्भमा यहाँको मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने, जुन फागुन 27 गते अपहेलना मुद्दाको पेशी सूची थियो र अपहेलना मुद्दामा कान्तिपुर र गोविन्द केसी दुइटैको मुद्दा थियो र त्यो मुद्दामा विरोधपूर्ण इजलास 7 जनाको बेन्च थियो र 7 जनाको इजलासमा 27 गते सुनिसकेपछि 28 गते को जुन माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्ना असहमतिका कुराहरू त्यसलाई हाम्रो भाषामा भन्दाखेरि वक्तव्यबाजी गर्नुभयो, त्यो बडो दुर्भाग्यपूर्ण, अकर्मण्यता, अराजकता र संविधान ऐन कानुनको परिधिभित्र नरहेर बाहिर गएको नेपाल बार एसोसिएसनले महसुस गरेको छ। खालि यति मात्रै के हो भने उहाँहरू 7 जनाको इजलासमा कुनै आदेश हुँदा वा फैसला हुँदा आफ्नो असहमति विधिसम्मत रूपमा उहाँले राख्न सक्नुहुन्थ्यो, तर त्यसो नगरी 7 जनाहरू बीच नबसी छलफल नगरी आफ्नो एउटा आदेशको नाममा जुन सम्माननीय अहिलेका प्रधान न्यायाधीश गोपाल पराजुली 2074 4/21 गते नै उहाँको अवधि समाप्त भएकोले त्यस्ता प्रधान न्यायाधीशले तोकेको कज लिस्टमा नैतिक र कानुनी रूपमा पनि म बस्न नचाहने र इजलास बहिष्कार गर्ने भनेर जुन वक्तव्यबाजी आयो त्यसप्रति बार एसोसिएसनको गम्भीर ध्यान आकर्षण भयो र इमर्जेन्सी रूपमा नेपाल बार एसोसिएसनको कार्य समितिको हामीले मिटिङ बोलायौँ र त्यो सन्दर्भमा विषयगत रूपमा छलफल गऱ्यौँ र यसमा के भएको भन्ने सन्दर्भमा पनि सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत हामीले बुझ्यौँ र यसमा नेपाल बार एसोसिएसनले आफ्नो धारणा स्पष्ट रूपमा राखिसकेको बेहोरा यो मिडिया मार्फत निवेदन गर्न चाहन्छु। र मैले यहाँलाई प्रश्न पार्नुपर्ने दुईटा कुरा के हो भने, संविधान ऐन कानुनका विषयमा, विधिको शासनका विषयमा, मानवाधिकारको विषयमा सर्वोच्च अदालत र जसले संविधानको अन्तिम व्याख्या गर्दछ त्यस्तो अदालतमा मुख्यतया सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिकाका सन्दर्भमा जुन अभिव्यक्तिहरू बाहिर आए त्यो आफैमा गलत र अशोभनीय हो। र यस अर्थमा भन्दैछु कि मैले एउटा जेनरली न्यायाधीशहरूको पनि न्यायमूर्तिज्यूहरूको पनि सेवाग्राहीहरूप्रतिको उत्तरदायित्व हुन्छ, त्यो उत्तरदायित्वहरू निर्वाह गरेको स्थिति देखिएन र न्यायाधीशहरूको आफ्नै आचार संहिता छ र आचार संहिताको विपरीत एको डेकोरम पनि मेन्टेन नगरिकन जुन गोपाल पराजुलीको 2074 4/21मै समाप्त भइसकेकोले भनेर जुन न्याय परिषदबाट त्यो टेस्टेड भइसकेका डकुमेन्टहरू नागरिकता र शैक्षिक प्रमाणपत्रका सन्दर्भमा र तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले पनि सो विषयमा आफ्नो एउटा निर्णय लेखिसकेको अवस्था थियो र 56 दिन भनेर पुनः त्यसलाई न्याय परिषदले हेर्दाखेरि चाहिँ होइन यो 56 दिन भनेर निर्णय गर्यो। निर्णय गरिसकेपछि संवैधानिक परिषदमा गयो। जति बेला संवैधानिक परिषदको सन्दर्भमा हेर्दा तत्कालीन अहिलेका प्रधानमन्त्री र तत्कालीन अपोजिसन पार्टीका लिडर केपी शर्मा ओलीज्यू पनि त्यसमा हुनुहुन्थ्यो, कसैको विमति रहेन। गोपाल पराजुली प्रधान न्यायाधीशको लागि क्वालिफाई छ भन्ने कुरामा सबैको सर्वसम्मति भयो र त्यही आधारमा सिफारिस भएर राष्ट्रपतिबाट प्रधान न्यायाधीशमा जुन नियुक्ति भएको अहिलेको सम्माननीय प्रधान न्यायाधीश जुन विवादमा ल्यायो, अहिले यो विवादमा ल्याउने आवश्यकता पनि थिएन। र अहिले जुन माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो वक्तव्यमा भनेको छ कि यो कुरा मैले भर्खर थाहा पाएँ, यो अहिले थाहा भएका कुराहरू होइनन् र यो निराकरण भइसकेको विषय हो र समय सान्दर्भिक पनि होइन र अपहेलना मुद्दामा ठहर्ने वा नठहर्ने विषयवस्तुलाई विषयान्तर गरेर जुन नयाँ किसिमको आदेश वा वक्तव्यबाजी गरियो यो हाम्रो लागि दुर्भाग्यपूर्ण हो। र बार एसोसिएसनका सन्दर्भमा सबै साथीहरू हामी बसेर छलफल गर्दा हामीलाई समयको अभाव थियो। हामीले सल्लाहकार बोर्ड पनि बसाउन सक्थ्यौँ, योभन्दा अगाडि सल्लाहकार समितिका बैठकहरू पनि बोलाउने गरेका थियो र नेपाल बार एसोसिएसन छाता सङ्गठन भएको र यसको 77वटा जिल्लामा 88वटा बार युनिट भएका कारणले सबैसँग सरसल्लाह गर्न सम्भव पनि थिएन र त्यसो नभएका कारणले गर्दा बारका सबै साथीहरू अहिलेको जुन प्रेस विज्ञप्ति छुट्टै आयो, विभाजित भयो भन्ने कुरा जहाँसम्म छ, उहाँहरूको बारमा बस्दाखेरि सहमति थियो। हिजो मात्रै हामीले 28 गते हामीले प्रेस विज्ञप्ति निकाल्यौँ, तर हिजो मात्रै उहाँहरूले एउटा प्रेस कन्फरेन्स गरेर बार एसोसिएसनले बहुमतको आडमा जुन निर्णय गर्यो त्योप्रति हाम्रो आपत्ति छ भन्ने कुराहरू लेखिएको छ र त्यो सन्दर्भमा हामीले धेरै भन्नु छैन, असहमति हुनसक्छ, त्यो एउटा विधिसम्मत रूपमा चाहिँ उहाँले त्यहाँ पनि कमिटीमा पनि राख्न सक्नुहुन्थ्यो। तर एउटै कुरा के भन्दाखेरि यसमा हाम्रो 25 जनाको कार्य समितिहरू भएकोमा अब 3 जनाको असहमति भयो भन्ने जुन मिडियाले प्रचार प्रसार गरिरहेको अवस्था छ र त्यसमा असान्दर्भिक विषय एउटा के लेखिएको छ भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने माग कानुन व्यवसायीहरूको लागि यो राम्रो होइन, किनभने संविधानले नै उहाँलाई जाने र बस्ने बाटोहरू ओपन गरेको छ र एउटा कानुन व्यवसायीले राजीनामा दिनु पर्यो भनेर माग राख्न उचित हुँदैन।
ल ठिक छ, यो त भयो पृष्ठभूमि, होइन?
हजुर।
नेपाल बार एसोसिएसनको कुरा पनि तपाईँले भन्नुभयो, प्रधान न्यायाधीश गोपाल पराजुलीको पनि विस्तृत रूपमा तपाईँले भनिदिनु भयो। चोलेन्द्र शमशेर राणाज्यू जो न्यायाधीश हुनुहुन्छ उहाँले एकल रूपमा प्रधान न्यायाधीशको चाहिँ विरोध गर्नुभएको होइन। हिजो पनि थप न्यायाधीशहरू जोडिएका छन् र समूहगत रूपमा न्यायाधीशहरू आइसकेपछि यो एउटा ठुलो प्रश्न चिन्ह बन्छ। एउटा चोलेन्द्र शमशेरको मात्रै कुरा होइन, यहाँ थप न्यायाधीशहरू पनि जोडिएका छन्। यो भनेपछि त प्रधान न्यायाधीशमाथि प्रश्न त आयो नि।
यसको सन्दर्भमा मैले यहाँलाई प्रष्ट रूपमा के निवेदन गर्न चाहेँ भने सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो। सर्वोच्च अदालत भनेको हाम्रो आस्थाको पुञ्ज हो र न्यायको धरोहर हो र यसप्रति अनास्था फैलाउने, अनर्गल प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ आक्षेप लगाउने पाटो भन्दा पनि एउटा न्यायाधीशले अर्को न्यायाधीशमाथिको अधिकारको अतिक्रमण गर्न पाउने कि नपाउने भन्ने भन्दा पनि यसको विधिसम्मत रूपमा एउटा फुलकोट बसेर त्यो असहमति राख्न सक्नुहुन्थ्यो र 7 जना न्यायाधीशहरूको उसमा राख्न सक्नुहुन्थ्यो। जुन तपाईँले हिजोको प्रसङ्ग गर्नुभयो, यो त ट्रेड युनियन र कर्मचारी युनियनको जस्तो मागदाबी राखेर इजलास बहिष्कार गर्ने भनेको आफैमा आफ्नै लागि पनि उत्तरदायित्वपूर्ण जिम्मेवारी न्यायमूर्तिज्यूहरूले नगरेको ठहर छ।
त्यसो हो भने न्यायाधीशज्यूहरूले सर्वोच्चको न्यायालयको अवहेलना गर्नुभयो,
यसमा प्रष्ट रूपमा के हो भने सर्वोच्च अदालतले सेवाग्राहीहरूलाई न्याय दिने हो। कसैको पक्षमा, कसैको लडमा, कसैको सनकमा आफ्ना धारणाहरू सार्वजनिक गर्ने हो जस्तो हामीलाई लाग्दैन।
यो सर्वोच्चको अवहेलना अन्तर्गत पर्छ कि पर्दैन?
कुनै पनि मुद्दा मामिलाका सन्दर्भमा अदालतले दिएको आदेश, फैसला अवज्ञा गर्नु वा त्यसको डेकोरमहरू मेन्टेन नगर्नु अदालतको अवहेलना हो। यो कुनै न्यायाधीश विशेषको अवहेलना नभई सर्वोच्च अदालतको अवहेलना हो।
हो, यदि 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 सर्वोच्चका न्यायाधीशहरूले न्यायालयको अवहेलना गरेका हुन् भने प्रधान न्यायाधीशज्यूले उनीहरूमाथि एक्सन किन लिन सक्नु भएन?
यसको सन्दर्भमा ड्युटी, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीले सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिने न्यायाधीशहरूलाई संयमित बनाउनुपर्छ, सहनशील बनाउनुपर्छ र उत्तरदायित्वपूर्ण बनाउनुपर्छ र त्यस्तो किसिमका सन्दर्भमा स्वयं न्यायाधीश आफै पनि जानकार हुनुहुन्छ। न्यायमूर्तिज्यूहरूलाई हामीले आरोप लगाउन खोजेको होइन, तर यो किन यसरीकन विभाजित भइराखेको छ? न्यायाधीशले त केही प्राप्त गर्ने होइन
त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। न्यायालयको अवहेलना गर्ने न्यायाधीशलाई चाहिँ कारवाही किन गर्न नसक्ने, जबकि हामी सर्वोच्चको न्यायालयको अवहेलना गरेको भनेर सर्वसाधारणलाई तुरुन्तको तुरुन्तै कारवाही अगाडि बढाउँछौँ।
हो।
तर आफ्नै कर्मचारीहरू, आफ्ना न्यायाधीशहरू जसले न्यायको रक्षा गर्नुपर्ने हो, पालना गर्नुपर्ने हो, त्यो दुनियाँलाई सिकाउनु पर्ने हो, यदि उनीहरूले नै त्यसको अवहेलना गर्छन् भने प्रधान न्यायाधीश अथवा त्यहाँको प्रशासन चुप लागेर बस्न मिल्छ?
मिल्दैन। यो कुराका सन्दर्भमा मैले यहाँको मिडिया मार्फत प्रष्ट रूपमा के निवेदन गर्न चाहे भने कसैले पनि आफ्नो कर्तव्यबाट विमुख हुन हुँदैन। कलिस्ट तोकिसकेपछि आफ्नो ड्युटी पुरा गर्नुपर्थ्यो, त्यो पुरा नगरेका सन्दर्भमा सर्वोच्च अदालतको नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्माननीय प्रधान न्यायाधीशज्यूले यसको सन्दर्भमा छिटोभन्दा छिटो निष्कर्षमा पुग्न हामी आवश्यक देख्दछौँ।
तपाईँहरूको भूमिका के रह्यो यसमा? तपाईँहरूले एउटा स्टेटमेन्ट मात्रै जारी गरेर औपचारिकता पुरा गर्नुभयो अथवा न्यायालयलाई मर्यादित र यो विवाद अन्त्यको निम्ति केही पहल पनि गरिरहनु भएको छ?
नेपाल बार एसोसिएसनले सधैँ तटस्थताको भूमिका निर्वाह गर्ने हो। आक्षेप लगाइरहँदा कसैले कसैको प्रभाव परी यस्तो किसिमको विचारहरू राख्यो भन्ने कुराले महत्त्वपूर्ण रोल खेल्दैन। तपाईँको मिडिया मार्फत म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने बार बोलेन, बार हरायो, बार काठको बार हो, बार राति बोल्ने बार हो भन्ने सम्मका आक्षेपहरू लागिरहन्छन्। र यसको सन्दर्भमा होइन,
तपाईँहरू कहाँ तटस्थ हुनुहुन्छ र तटस्थ कहाँ हुनुहुन्छ र स्टेटमेन्ट जारी गरेर प्रधान न्यायाधीशका पक्षमा आफ्नो अभिव्यक्ति जाहेर गरिसकेपछि तटस्थता देखियो र?
यसको प्रति क्वेसन मैले यहाँलाई नै निवेदन गर्न के खोजेँ भने अदालतमा गुट विभाजन हुनु राम्रो पक्ष होइन। हामीले सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्र होस् वा नागरिकताको विषयवस्तु होस्, त्यसको सन्दर्भमा अहिलेको विषयवस्तु होइन। र तपाईँलाई हामी के भन्न गइराखेका छौँ भने सर्वोच्च अदालतको जुन प्रधान न्यायाधीश छ, प्रधान न्यायाधीशको सन्दर्भमा मात्रै नभइकन अदालतले गरेको फैसलाको अवज्ञा जुन डाक्टर गोविन्द केसीले गर्यो त्यो उपरको मुद्दाको उठान र कान्तिपुरले जुन चाहिँ नि डे टु डे त्यसलाई प्रकाशित गरेर गर्यो र त्यसले चाहिँ नि काउन्सिल एक्टको विपरीत गयो भनेर अपेलना मुद्दाको सन्दर्भ हो। अहिले गोपाल पराजुलीको 74/4/21 मा म्याद सिद्धिएको थियो वा थिएन भन्ने विषयवस्तु होइन र हामीले अदालतको प्रोटेक्सन गरेको, हामीले गोपाल पराजुलीको विषयमा गरेको होइन।
अदालतको प्रोटेक्सन गर्ने हो भने जो तपाईँले न्यायाधीशहरूले सर्वोच्चको अवहेलना गरे भन्नुभयो, उनीहरूलाई त कारवाहीको दायरामा ल्याउनुको निम्ति तपाईँहरूको आवाज पनि बुलन्द हुनु पर्यो नि। अनि पो सर्वोच्चको न्यायालयको मर्यादा रहन्छ, गरिमा रहन्छ। बारको त ठुलो भूमिका हुन्छ नि।
बारको ठुलो भूमिका हुन्छ र हामी भूमिका निर्वाह गर्नका लागि पछाडि पर्दैनौँ, हामी सक्षम छौँ र बार र फुलकोट बीचको समझदारीबाट यो निकास निकाल्नुपर्दछ। आज एउटा न्यायाधीशले कुनै कुराहरू असहमति जनाएर यसरी बेन्च बहिष्कार गर्दै जाने हो भने कानुन व्यवसायीहरूको भूमिकामा बार विभाजित छ भन्ने कुरामा मैले मान्दिनँ र हाम्रो भूमिका हामी निर्वाह गर्छौँ भन्ने कुरामा पनि हामी भागेर जानेवाला छैन र हामी त्यसलाई निर्वाह पुरा गर्छौँ। तर यसको सन्दर्भमा सर्वोच्च अदालतले पनि एउटा कुरा जिम्मेवारीपूर्वक रूपमा बार र बेन्च बीचको बस्ने एउटा वातावरण मिलाएर त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने, छलफल गर्ने, कमी कमजोरीहरू के भएको भन्ने कुराका सन्दर्भमा निष्कर्षमा पुग्ने एउटा वातावरण सिर्जना गर्नुपर्दछ र यो भूमिका निर्वाह गर्न नेपाल बार एसोसिएसन अग्रसरता लिन्छ र यो भूमिका निर्वाह गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ। र यसरी अहिले देखिएको कुरा के हो भने न्यायाधीशहरूको के माग हुन सक्छ?
न्यायाधीशहरूलाई भेटेर तपाईँहरूले आफ्नो कुराहरू राख्ने, उनीहरूलाई दबाब दिने, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूले गल्ती गर्नुभयो भन्ने गर्नुभएको छ छैन?
होइन, हामी पटक पटक हाम्रो विभिन्न किसिमको त्यो समिति मार्फत हामी बस्छौँ, ती कुराहरू राख्छौँ, अदालतका विषयवस्तुलाई लिएर औँला ठड्याइएका विषयवस्तुकाहरूका सन्दर्भमा पनि छलफल गर्छौँ र हामी भन्छौँ। तर अहिले जुन संयमता, जुन धैर्यता, जुन सहनशीलता न्यायमूर्तिज्यूहरूबाट देखिनु पर्थ्यो त्यो देखिराखेको अवस्था छैन।
तपाईँहरूले उहाँहरूलाई सजग गराउँदा न्यायाधीशज्यूहरूले के जवाफ दिनुभयो?
होइन, न्यायाधीशज्यूहरूले हामीलाई जवाफ र सवालको सन्दर्भमा भन्दा पनि उहाँले चाहिँ नि न्याय दिने हो। हाम्रो पहिलो पाटो के हुन्छ भने
होइन, जब उहाँले इजलास नै बहिष्कार गर्नुभयो, प्रधान न्यायाधीशज्यूले तोक्नु भएको, त्यसपछि जब तपाईँहरूले गएर भेट्नुभयो उहाँहरूलाई, त्यो बेलामा चाहिँ के भन्नुभयो?
होइन, हामीले त्यसपछि भेटेका छैनौँ। अगाडिको विषयवस्तुका सन्दर्भमा यो अदालतमा यस्तो किसिमको जुन आदेश आयो, यो आदेशको सन्दर्भमा के हो, तथ्यगत के हो, नमिलेका कुराहरू के हुन्, किन यस्तो भइराखेको छ भन्ने सन्दर्भलाई लिएर भेटेका छौँ। र अब यो हिजो पछिको रिसेन्टली घटना भएका कारणले यो विषयवस्तुमा हामी प्रवेश गर्छौँ र हामी उहाँहरूसँगको छलफल वार्ताबाट हामी अगाडि जान्छौँ।
यो केवल प्रधान न्यायाधीश र न्यायाधीशज्यूहरूको जुन किसिमको यो विवादहरू आइरहेछ, यो केबाट प्रेरित छ? खास गरी यो सर्वोच्चभित्रकै सामान्य न्यायाधीश प्रधान न्यायाधीशको पूर्वाग्रह मात्र हो अथवा यो बाहिरी हस्तक्षेप पनि राजनीतिक रूपमा हुनसक्छ, धनका रूपमा हुनसक्छ, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू पनि सर्वोच्चमा हुन थाले भन्ने हामी सुन्छौँ, त्यसको पनि प्रभाव पर्या हो कि?
यसमा चाहिँ यो आज तपाईँले अत्यन्तै जेन्युन क्वेसन उठाउनु भएको छ। वास्तवमा भन्ने हो भने स्वतन्त्र, सक्षम, उत्तरदायित्वपूर्ण न्यायपालिकाको जुन कुरा गरिरहँदा राजनीतिक दलहरूले हस्तक्षेप गर्न हुँदैन भन्ने बारको पहिला पनि सार्वजनिक धारणा नै हो। र यसको सन्दर्भमा हामीले पहिला पनि के भनेका थियौँ भने जस्तै तत्कालीन अवस्थामा सम्माननीय सुशीला कार्कीज्यूको विरुद्धमा महाअभियोग लगाउनुपर्छ भनेर क्षेत्र नम्बर 2 का कानुन व्यवसायीहरूले 2 दिनसम्म नेपाल बार एसोसिएसनका पदाधिकारीहरूलाई घेर्नुभयो। हामीले भन्यौँ यो महाअभियोग लगाउने विषयवस्तु बारको क्षेत्राधिकारभित्र पर्दैन र यस्ता कुराहरू उठाउनु हुँदैन भन्यौँ र हामीले सेटल गऱ्यौँ। र तत्पश्चात महाअभियोग जुन लाग्यो त्यो विषयमा कानुन व्यवसायीहरूको मत पनि विभाजित भयो। विभाजित भइसकेपछि हामीले के भन्यौँ भने कसैले पक्ष वा विपक्षमा चाहिँ यसको वकालत नगर्नका लागि बार हार्दिक अपिल गर्दछ भन्दा बारले हाम्रा अधिकारहरू खोस्यो, कर्फ्यू लगायो, निर्देशन जारी गर्यो भन्ने लगायतका कुराहरू आए। तर बारको भूमिका तटस्थता छ कि छैन भन्ने सन्दर्भमा चाहे 80 जना उच्च अदालतका न्यायाधीशको नियुक्तिका सन्दर्भमा हामीले तटस्थता भूमिका निर्वाह गरिरहेका छौँ र अहिले पनि हामी त्यो भनिरहेका छौँ। अहिले पनि केही कानुन व्यवसायीहरूको राजीनामा दिनुपर्छ प्रधान न्यायाधीशले भन्ने आइरहेका छन् र एक दुईटा बारले जस्तै उच्च अदालत बारले राजीनामा गरेका छौँ। हामी संविधान पढेका कानुनका विद्यार्थी भएका हैसियतले हामीले के भन्न हुँदैन भने संवैधानिक र कानुनको विपरीत हामीले ती कुराहरूको आवाज राख्न हुँदैन र त्यसको एउटा जानेर आउने बाटो छ। जस्तै महाअभियोगको सन्दर्भमा लागेको छ
त्यो ठिक छ, त्यो ठिक छ। मैले चाहिँ झगडाको कारण खोजेँ कि झगडाको कारणमा बाह्य हस्तक्षेप,
होइन, झगडाको कारणका सन्दर्भमा बाहिरी हस्तक्षेप छ, बाहिरी हस्तक्षेप पनि छ र आन्तरिक हस्तक्षेप पनि छ र सर्वोच्च अदालतको एउटा सम्मान यो रिटायर भइसके पश्चात हो होइन, यसको सन्दर्भमा धेरै चलखेलहरू छन्।
बाह्य हस्तक्षेप छ भन्नुभयो, के के रहेछ त, कहाँबाट रहेछ?
म तपाईँलाई चाहिँ नि मैले थाहा पाएसम्मका केही कुराहरू निवेदन गर्न चाहन्छु। वास्तवमा जुन सर्वोच्च अदालतबाट चाहिँ नि रिटायर भएर पेन्सन खाएर बसिरहेका सम्माननीय प्रधान न्यायाधीशज्यू लगायतका व्यक्तित्वहरूले पनि जहिले पनि अदालतलाई चाहिँ इन्फ्लुएन्स गर्ने, नागरिक समाजको आधारमा नेसनल्ली इन्टरनेसनल्ली चाहिँ गैर सरकारी संस्थाहरूका सन्दर्भमा पनि आफ्नो देश र नेपालको सर्वोच्च अदालतका बारेमा बोल्ने, यी कुराहरूले के देखिन्छ भने यसको भित्र मात्रै नभइकन यसको समायोजन गर्ने, छलफल गर्ने, डिबेट गर्ने र यसलाई कुन ट्र्याकमा लिने भन्ने कुराका सन्दर्भमा बाहिरबाट पनि यो चलखेल भएको अवस्था देखिराखेको छ। मैले नामै लिएर नभन्दाखेरिको अवस्थामा पनि के भन्न सकिन्छ भने न्यायाधीशहरूको पनि, भूतपूर्व न्यायाधीशहरूको पनि एउटा प्लेटफर्म छ, वर्तमान न्यायाधीशहरूको पनि एउटा प्लेटफर्म छ र यी सारा कुराहरू छन्।
अनि
र त्यसो भएको कारणले गर्दाखेरि यो लबिजङका कुराहरू जुन भइरहेका छन् र यसले भविष्यमा पनि गलत एउटा चाहिने बाटो निम्ताउँदैछ र हामीले स्वतन्त्र सक्षम उत्तरदायित्वपूर्ण
स्वार्थ के बाहिरबाट हस्तक्षेप गरेर न्यायालयलाई यो किसिमको विवाद बनाउनुको पछाडिको स्वार्थ के रहेछ तपाईँहरूको?
यसको दीर्घकालीन मलाई लाग्छ अहिलेको स्वतन्त्र सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिकाप्रति राजनीतिक रूपमा मात्र नभएर बाहिर हस्तक्षेपका कारणले यो गर्न सक्ने एउटै स्वार्थ भनेको के हो भने यसलाई चाहिँ नि अन्डर the parliament, जुडिसियरीलाई चाहिँ नि पार्लियामेन्टको मुनि राख्ने किसिमको धृष्टता गर्न खोजिएको जस्तो मलाई लाग्छ। र व्यक्तिगत स्वार्थहरू को कसका के गाँसिएका छन् ती भोलिका दिनले घटनाले बताउला। तर यो जो जसले गरे भने पनि त्यो नेपालको लागि अथवा चाहिँ नेपालीहरूका लागि र सर्वोच्च अदालत अभिलेख अदालत भएका कारणले गर्दाखेरि यसरी डिसअनर गर्ने, डेकोरम मेन्टेन नगर्ने, कसैले संविधान ऐन कानुनहरू नमान्ने र आफूलाई जे मन लाग्यो त्यही गर्ने हो भने सिस्टम कोल्याप्स हुन सक्छ।
के छ भने हामीले सुन्दै आएको हाम्रो देशमा केवल न्याय पाउने कुरामा मात्र होइन, धेरैजसो कुराहरू सेटिङमा हुन्छ। सेटिङबाट नै सत्यको निरूपण गर्ने, सेटिङबाट नै आफ्ना मान्छेहरूलाई ठाउँमा पुर्याउने र त्यस अन्तर्गत सर्वोच्चमा पनि प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू, उच्च अदालतहरू जति छन् न्यायालयका आफ्ना ठाउँहरू, ती ठाउँमा सेटिङ अनुसार आफ्ना मान्छेहरूलाई भर्ती गर्ने, न्यायाधीश कसलाई बनाउने, प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने कुरा पनि सेटिङमा आधारित हुन्छ। अबको 5 वर्षपछि, 10 वर्षपछि प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने कुराको तयारी अहिलेदेखि नै गर्न थालिन्छ। अब अहिले राजनीतिक परिवर्तन पनि भएको छ, वाम गठबन्धनको सरकार बनेको छ, उहाँहरू पार्टी गर्नेतर्फ पनि जाँदै हुनुहुन्छ र यो प्रधान न्यायाधीश फलानु पार्टीको निकट, यो न्यायाधीश फलानु मान्छेको निकट, फलानु नेताको आफ्नो पकेटको मान्छे भन्ने किसिमका चर्चाहरू, आरोपहरू सुन्दै आएका छौँ। यो विवाद पनि राजनीतिक परिवर्तनसँगै न्यायालयमा आफ्ना मान्छेहरू फिट गर्नको लागि हो कि होइन, क्लियर शब्दमा
यसमा तपाईँले भनेका कुरामा मेरो असहमति छैन र म यो मिडिया मार्फत प्रष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने वास्तवमा हामी कहाँ सभासद भएका मान्छे पनि सर्वोच्च अदालतका न्यायाधीश भए। इन्फ्लुएन्स र पोलिटिकल्ली चाहिने यो बायसनेसका कारणले पनि इन्डिपेन्डेन्ट जुडिसियरीमाथि हस्तक्षेप भइराखेको छ। जसले न्यायाधीश बनाउँछ, न्यायाधीश बनाउने मान्छेले भन्छन् पनि गर्छ र त्यसो भएको कारणले यसको तटस्थताको भूमिका निर्वाह गर्ने हो भने कुनै पनि पोलिटिकल्ली रूपमा बढी डिभोटेड भएका कार्यकर्ताहरूलाई अदालतको भर्ती केन्द्र बनाउन हुँदैन र यसबाट न्याय सम्पादनमा मात्र होइन, सेवाग्राहीहरूले न्याय प्राप्त गर्छन् भन्ने कुरामा पनि सेवाग्राहीहरू विश्वस्त छैन। त्यसो भएको कारणले प्रष्ट रूपमा मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने अदालत भनेको सबैको लागि हो, सेवाग्राहीका लागि हो, एक्सेस टु जस्टिसको लागि हो, तर आज न्यायालय त्यो रूपमा छैन।
न्यायालयलाई अब शुद्ध बनाउन राजनीतिक हस्तक्षेप रोक्नु पर्यो भन्नुभयो। अब त्यो किसिमको सेटिङ चल्छ पनि तपाईँले भनि नै हाल्नुभयो। मुहान भनेको त न्याय परिषद नै हो। राजनीतिक रूपमा न्यायालयलाई, सर्वोच्चलाई राजनीतिक दलको भर्ती केन्द्र बनाउनु भएन भन्नको निम्ति न्यायाधीशहरू आउने बाटो भनेको न्याय परिषद हो।
हो
तर न्याय परिषदको जो कम्पोजिसन छ हैन, जुन कम्पोजिसन छ त्यहाँ चाहिँ प्रधानमन्त्रीले तोकेका व्यक्ति त्यसका सदस्य हुने, कानुन मन्त्री त्यसमा हुने, बारका प्रतिनिधि त्यसमा हुने, बारले पनि आफू चुनाव लड्दाखेरि राजनीतिक लबिङकै हिसाबमा आएर त्यहाँ संरचना खडा भएको हुन्छ। न्याय परिषदको संरचना नै राजनीतिक छ र त्यो राजनीतिक संरचना भएको न्याय परिषदले सिफारिस गर्दा त्यो व्यावसायिक न्यायाधीशहरू त्यसले सिफारिस गर्न सक्दैन र सर्वोच्च न्यायालयको अवस्था यही रहिरहन्छ। यसकारण आवश्यकता न्याय परिषदलाई व्यावसायिक बनाउने, गैर राजनीतिक बनाउने हो कि होइन?
हो, यसमा मैले तपाईँलाई त्यो कुरा जुन भन्नुभयो त्यो न्याय परिषदको कम्पोनेन्टको सन्दर्भमा पनि एउटा पाटो छ। र दोस्रो कुरो के हो भने अन्य देशको प्र्याक्टिसमा पनि के छ भने जुन यो जुडिसियल काउन्सिल जुन हुन्छ त्यो इन्डिपेन्डेन्ट हुन्छ। हामी कहाँ के भने पोलिटिकल्ली इन्फ्लुएन्स हुने टाइपको छ, किनभने तपाईँको मैले भने अघि पनि भने त्यसमा न्याय परिषदमा प्रधान न्यायाधीश हुन्छ, वरिष्ठतम न्यायाधीश हुन्छ, कानुन मन्त्री हुन्छ, बारको प्रतिनिधि हुन्छ र प्रधानमन्त्रीले सिफारिस भई नियुक्त भएको अधिवक्ता वा वरिष्ठ अधिवक्ता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले निष्पक्षताको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नका सन्दर्भमा जहाँसम्म राजनीतिक संलग्नता त्यहाँ रहन्छ त्यसले निष्पक्षताको क्वेसन सधैँ रहिरहन्छ। र अन्य देशहरूमा यहाँनिर चाइना र अन्य युरोपियन कन्ट्रीहरूमा पनि के छ भने त्यो न्यायाधीशहरूको नियुक्ति गर्ने, न्यायाधीशहरूलाई ट्रेनिङ दिने, त्यस्तो किसिमको इन्डिपेन्डेन्ट तिनीहरूको काउन्सिल हुन्छ र जसले चाहिँ नि कहीँ कतै पनि त्यस्तो किसिमको चाहिँ नि त्यो विवाद आउँदैन। तर हामी कहाँ त्यो छैन। र अहिलेको संविधानले पनि मैले यहाँले यो कुरा उठाइराखेकोले संवैधानिक परिषदको व्यवस्था हेर्नुहोस्, चारजना त्यहाँ पोलिटिकल व्यक्तित्वहरू रहन्छ, एकजना प्रधान न्यायाधीश अपोजिसन पार्टीको लिडर, त्यहाँ सबै मान्छेहरूको राजनीतिक कम्पोनेन्ट के छ भने पाँचजना मान्छे चाहिँ नि राजनीतिक कर्मी हुन्छ र एकजना मात्रै प्रधान न्यायाधीश हुन्छ र प्रधानमन्त्री त्यसको चाहिँ नि अध्यक्ष हुन्छ संवैधानिक परिषदको।
हामीले मुहानमै राजनीति घुसाएका छौँ अनि त्यसबाट उत्पन्न हुने जो प्रडक्टहरू हो होइन, त्यसलाई चाहिँ गैर राजनीतिक खोजेर कहाँबाट हुन्छ?
हो, अब यो हो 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 अब कहाँबाट हुन्छ? अब तपाईँ भन्नुहोस्, यो बारेमा कहीँ कतै चर्चा परिचर्चा हुँदैन। संवैधानिक परिषदको कम्पोनेन्ट हेर्नुहोस्, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख लगायत तपाईँको चाहिने प्रधानमन्त्री त्यसको अध्यक्ष र सदस्य सचिवको रूपमा मुख्य सचिव रहन्छ। अब त्यो भन्नुहोस्, त्यो कम्पोनेन्टले गर्ने भोलिको इन्डिपेन्डेन्ट जुडिसियरीको कल्पना कसरी गर्न सकिन्छ?
भनेपछि हामीले हाम्रा संवैधानिक निकायहरू लगायत जो प्रमुख मुहानहरू जो निकाय बनाएका छौँ त्यसलाई चाहिँ व्यावसायिक बनाउनु पर्यो, राजनीतिबाट मुक्त गर्न सक्नु पर्यो। त्यो भयो भने मात्रै हामी हाम्रा यी महत्त्वपूर्ण निकायहरूलाई गैर राजनीतिक र व्यावसायिक बनाउन सक्छौँ, होइन?
हो, यसमा त्यही संवैधानिक परिषदको पनि त्यसको मकसद र मनसाय एउटा थियो, तर किनभने चेक एन्ड ब्यालेन्सको एउटा प्रिन्सिपल हुन्छ, सबै सेक्टरबाट त्यसको राम्रो हुन्छ, त्यसको फ्रुटफुल रिजल्ट आउँछ भनेर जुन राखिएको थियो त्यो चाहिँ दुर्भाग्यपूर्ण। जस्तै तपाईँले अब अहिलेको नेपालको राजनीति सिनारी हेर्नुहोस्, श्रीमान श्रीमती सासू ससुरादेखि छोराछोरी सबै पोलिटिकल पार्टीको हुने र प्रयोग अर्को भयो।
व्यवस्था एउटा उद्देश्यका लागि गरिन्छ, प्रयोग अर्कै तरिकाले गरिदिन्छन्।
अब हजुर
अब अन्त्यमा यो विवाद चाहिँ कहिले र कसरी अन्त्य होला?
यो विवादलाई धेरै लम्ब्याउन हुँदैन। इमिडिएटली नै यो विवादका सन्दर्भमा फुलकोट र बार एसोसिएसन बीच बसेर पनि हामीले छलफल गर्नुपर्दछ र यसलाई जति लम्ब्यायो यसले चाहिँ नि भयावह स्थिति सिर्जना गर्छ र जुन जसप्रति हामीले औँला ठड्याउँछौँ त्यो आफैप्रति फर्किने सम्भावना छ र जुडिसियरीलाई अव्यवस्थित गर्नु, यसप्रतिको न्याय सम्बन्धी जुन व्यवस्था छ त्यसलाई चाहिँ नि गलत रूपमा प्रयोग गर्नु, अदालतलाई प्रयोगशालाको रूपमा प्रयोग गर्नु, राजनीतिक हस्तक्षेप हुनु र आफ्नो क्षेत्राधिकार, आफ्नो चाहिँ नि ड्युटी रेस्पोन्सिबिलिटीभित्र नबस्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यसमा चाहिँ नि छलफल गरेर, बसेर, समीक्षा गरेर, विश्लेषण गरेर आफ्ना कमी कमजोरीहरूलाई सेटल गर्नुपर्दछ भन्ने बारको सोच र दृष्टिकोण रहेको छ र यसले बारले हामीले गर्नुपर्ने अदालतलाई गर्नुपर्ने सहयोग गर्न बार पूर्णतया तत्पर रहेको छ। किनभने हाम्रो पाटो भनेको वास्तवमा न्यायालयलाई विवादमा ल्याउनु होइन, न्यायालयलाई समाधानका लागि दीर्घकालीन सेवाग्राहीलाई असर नपर्ने गरिकन काम गर्नु हाम्रो प्रमुख दायित्व रहेको हुँदाखेरि यसप्रति सम्पूर्ण न्यायाधीश, न्यायमूर्तिज्यूहरू र कानुन व्यवसायी मित्रहरूले पनि विभाजित नभएर एक ठाउँमा बस्न आवश्यक छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल बार एसोसिएसनका महासचिव खम्मबहादुर खाती हुनुहुन्थ्यो। हामीले सर्वोच्चमा देखिएको विवाद अन्त्य र न्यायालयलाई कसरी शुद्ध, सफा, व्यावसायिक र मर्यादित बनाउन सकिएला यस सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।